केही नजिक देखिन थालेको छ अब चाहिँ। तर अझै मलाई त्यहाँ पुग्न लगभग 30 देखि 40-45 मिनट लाग्न सक्छ। माथि टपमा होइन, मुनि डाँडाको फेरितिर पुग्न। कस्तो आनन्दको देखिएको छ है मौसम चाहिँ। जेफालेको टावर पनि क्यामेरामा सायद नदेखिएको हुनसक्छ, पल्लो डाँडामा चाहिँ टावर छ है। तर मलाई यो प्राकृतिक हिसाबले सुन्दर देखिएका डाँडाहरूमा टावर बनाउनु त्यति उचित लाग्दैन। त्यसले चाहिँ प्राकृतिक सुन्दरतालाई चाहिँ नष्ट गर्छ भन्ने मेरो चाहिँ धारणा हो। प्राकृतिक हिसाबले नै चाहिँ यसलाई रहन दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कहाँ गयो? यो चाहिँ देउराली आइतबारे। गुराँस मुस्कुराई हाँसिरहन मन लाग्छ। म त्यतिकै घुमघाम गर्न निस्केको, लुगा धुँदै हुनुहुन्छ? कतातिर हो? अनि यहाँनिर थान पनि राखिएको रहेछ, त्रिशुल पनि भएछ। पहिले चाहिँ यस्तो धेरै थिएन। यहाँ धेरैवटा आकृति जस्तो देखिने चिजहरू देखाउँथे पहिले साथीहरूले। अहिले झ्यासले अलिकति छोपिएको पनि छ, गाईको खुरको छाप जस्तो है। अनि यहाँ यसलाई चाहिँ त्रिशुल जस्तो भन्ने चलन, यो चाहिँ त्रिशुलको आकारमा बसेको थियो, अहिले अलिकति छोपिएको रहेछ यो है। यहाँ यस्तो यो अनि त्रिशुलको आकारमा यो चाहिँ ठुलो ढुङ्गा छ, अनि सायद यो आकारमा बसेको छ। यो कता कता अरू अरू डोबहरू पनि होलान्, यो गाईको खुर लगायत अरू के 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 सुनेको थिएँ मैले, तर अहिले चाहिँ यो पुरा यो झ्याउ पलाएर देखिएको छैन। अब चाहिँ मेरो उकालोको यात्रा सुरु भएको छ। उकालो लाग्दैछु म, लगभग 1 घन्टा जति चढ्नुपर्छ होला। चाहिँ मैले मूल सडक छोडेर उकालो लाग्दैछु। मैले जाने उकालो चाहिँ यस्तो छ, सिँढी सिँढी गरेर जाने हो। अहिले बाटो चाहिँ यस्तो छ है त। यात्रा, उकालो यात्राले म असिन पसिन भइसकेको छु। अब चाहिँ म लगभग लगभग मेरो गन्तव्यमा पुग्न लागेको छु।